कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्रीहरि, जय धरणी, जय वराह, जय गुप्त वराह। हामी संस्कार संस्कृति धर्मसँग सम्बन्धित भएका विषयहरू वराह दर्शन युट्युब च्यानल तथा फेसबुक पेजको माध्यमबाट घर घरमा भगवत भक्तजनको माझमा पुर्याउने काम हामीले निरन्तर गर्दै आएका छौँ र हाम्रो उद्देश्य पनि यही हो कि हामीले हरेक हाम्रा संस्कार संस्कृतिका कुराहरू जनजनमा पुर्याउन सकौँ भनेरै हामी निरन्तर लागिरहेका छौँ। र वराह क्षेत्रसँग सम्बन्धित भएर काम गर्ने भएको हुनाले गर्दा कार्य गर्ने क्रममा वराह क्षेत्रको विशेषै महिमा हामी गायन गर्दछौँ। यो हाम्रो एउटा धर्म पनि हो, दायित्वभित्र पनि पर्दछ। र सँगसँगै हामीहरूले स्वदेशमा भएका अन्य तीर्थहरूलाई चिनाउने काम पनि गरिरहेका छौँ र विशेष गरेर वराह क्षेत्र वरिपरि रहेका जस्तो धेरै तीर्थहरू छन् वराह क्षेत्र वरिपरि, वराह क्षेत्रको परिधिभित्रै पनि गुप्तबारा, त्यस्तै गरेर वराह क्षेत्रमा सात ढोके पाखा रहेको छ। वराह क्षेत्रको पूर्वमा पातालगङ्गा लुकुवा खोला, विष्णु पादुका, दन्तकाली पिण्डेश्वर, बुढा सुब्बा, पञ्चकन्या, शिवजटा आदि तीर्थहरू, पश्चिममा कौशिकी नदी अनि बिना वेदीको शिवलिङ्ग भएको मैनामैनी देवीथान, त्यस्तै गरेर अब उत्तरपट्टि पवित्र त्रिवेणी धाम, जलकन्या देवी, छिन्ताङ देवी र दक्षिणमा गुप्तबारा, औलिया मठ, प्राचीन हरिद्वार चतरा धाम, कुम्भनगरी, त्यस्तै प्रसिद्ध तीर्थ रामधुनी आदिहरू वराह क्षेत्र वरिपरि रहेका छन्। र वराह क्षेत्रको जुन वराहकुट पर्वत छ डाँडो, त्योभन्दा अलिक माथि जहाँ सूर्यकुण्ड भन्ने ठाउँ रहेको छ, जहाँ भगवान सूर्यनारायणको तापबाट उत्पन्न भएको कुण्ड रहेको छ, जहाँ आदिवाराहीको मन्दिर पनि रहेको छ भने त्यहाँ भवानी थान माथि प्राचीन भवानी थानको मन्दिर पनि रहेको छ। हो, यस्ता हाम्रा ठाउँहरू जो लुप्त अवस्थामा छन् ती सबैको बारेमा उजागर गराउनु पनि हाम्रो धर्म हो। त्यसैले हामी निरन्तर त्यसको लागि काम गरिरहेका छौँ। र हामी के मान्यता राख्छौँ भने सके त हामीहरूले संसारलाई नै उज्यालो प्रकाश दिने हो, नसक्दा देशलाई त केही न केही दिएर जाउँ, त्यो पनि नभए आफ्नो ठाउँमा सूर्यको जस्तो उज्यालो प्रकाश छर्न सकिनौँ भने पनि भलै एउटा बत्ती बनेर थोरै ठाउँलाई पनि उज्यालो प्रकाश दिन सक्यौँ भने हामी त्यसलाई चाहिँ आफ्नो सफलता मान्दछौँ। र निरन्तर हामी आफ्ना अभियानमा सफल पनि भइरहेका छौँ र यहाँहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ। र हजुरहरूले पनि आफ्ना ठाउँमा त्यस्ता केही महत्त्वपूर्ण प्राचीन देवस्थलहरू छन्, महत्त्वपूर्ण त्यस्ता कुराहरू छन् भने हामीलाई जानकारी गराउनुहोला। हामीसँग व्यक्तिगत रूपमा फोन गर्न सक्नुहुन्छ, त्यस्तै गरेर मेसेन्जरमा, वाट्सएपमा पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, मेलको माध्यमबाट पनि हामीसँग सम्पर्क गरेर यहाँहरूले आफ्ना ठाउँहरूको बारेमा पनि जानकारी गराउनु भयो भने हामी ती कुराहरूलाई पनि उजागर गराउनेछौँ। यानि कि यसो गरौँ भक्तजनहरू, यो हामीहरूले भन्दा पनि तपाईँ हामी सबैले मिलेर हाम्रो ठाउँको लागि तपाईँले, तपाईँको ठाउँको लागि हामीहरूले यसरी हामी बनेर काम गरौँ। यो पनि हामी सबैजनासँग आग्रह पनि गर्दछौँ। र अहिले आज म यहाँहरूको अगाडि एकादशीका कथाहरू हामीले निरन्तर हाम्रा भगवत भक्तजनहरूलाई सुनाइरहेका छौँ। वर्षमा 24वटा एकादशी हुन्छन् र जुन वर्ष पुरुषोत्तम महिना पर्दछ त्यतिखेर अरू दुईटा एकादशी थपिन्छन्, त्यतिखेर 26वटा एकादशी हुन्छ भने अन्य वर्षमा 24वटा एकादशी हुन्छ। कृष्ण पक्षमा एउटा एकादशी हुन्छ, शुक्ल पक्षमा एउटा एकादशी हुन्छ। कहिलेकाहीँ भक्तहरूले भन्नुहुन्छ, गुरुजी शुक्ल पक्षको एकादशी राम्रो कि कृष्ण पक्षको एकादशी राम्रो? तर रमा एकादशीको कथा जो कार्तिक कृष्ण पक्षमा आउँछ रमा एकादशी, रमा एकादशीको कथा महात्म्य वर्णन गर्ने क्रममा त्यहाँनिर स्वयं भगवान श्री कृष्ण के भन्नुहुन्छ युधिष्ठिरलाई भने, युधिष्ठिर एकादशी चाहे कृष्ण होस् चाहे शुक्ल पक्षको होस्, सबै एकादशी उत्तिकै महत्त्वपूर्ण छ, उत्तिकै वन्दनीय छ। एकादशीमा कुनै किसिमको भेद गर्नु हुँदैन। जसरी चाहे कालो गाईको भए पनि, चाहे रातो गाईको भए पनि, चाहे जुनसुकै रङको गाई भए पनि दुध दिने हो गाईले, र सबै दुध, सबै गाईले दिने दुध सेतै हुन्छ भने जस्तै सबै एकादशीले दिने पुण्य बराबर हुन्छ, यसमा कुनै किसिमको भेद गर्नु हुँदैन पनि भनेर भनेको छ। र एकादशी हामीहरूले जति पनि हाम्रा व्रतहरू गर्छौँ हाम्रो परम्परामा, यो व्रतहरूमा सबैभन्दा उत्तम व्रत भनेर एकादशीको व्रतलाई भनिएको छ। त्यही भएर एकादशीको ठुलो महिमा पनि छ। एकादशी तुलसी तिलको दान भनेर भनिन्छ। एकादशी अनि तुलसीको सेवा पूजा, अनि भगवानको सेवा पूजा, तिल दान आदिहरू अति महत्त्वपूर्ण कुराहरू हुन्। र भगवान विष्णुको, भगवान कृष्णको पूजा, भगवान राम भगवानको पूजा, सँगसँगै शिव पूजा आदिहरू पनि एकादशीको दिन अति उत्तम मानिन्छ। सक्दा त हामीले एकादशीको व्रत अब निर्जला जल पनि नपिकन गर्नु सकिँदैन भने के दुग्धाहारहरू गरेर गर्नु, त्यो पनि नसक्दा फलाहारहरू गरेर गर्नु, त्यो पनि नसक्दा अन्नभन्दा इतर जो वस्तुहरू पर्दछन् त्यस्ता कुराहरू ग्रहण गर्नु पर्दछ। कहिलेकाहीँ मान्छेले एकादशीको दिन खाँदा के हुन्छ भनेर पनि ठाडो प्रश्न गर्नुहुन्छ नि, उहाँहरूलाई विनम्रतापूर्वक हात जोडेर हामी के भन्छौँ भने खानुहोस्, केही हुँदैन, खानु र नखानु त आफ्नो आफ्नो स्वतन्त्रता हो नि। म व्रत बस्छु, यो मेरो स्वतन्त्रता हो, तपाईँ व्रत बस्नु न, त्यो तपाईँको स्वतन्त्रता हो, यसमा कुनै किसिमका विवादहरू गरिरहनु पर्ने कामै छैन। आस्था आफ्नो खालको हुन्छ। हाम्रो परम्परामा चाहिँ एकादशी अति महत्त्वपूर्ण दिन रहेकी छिन्। र अब म आज यहाँहरूलाई जुन कार्तिक महिनाको कृष्ण पक्षमा जुन एकादशी पर्दछन् ती एकादशीको कथा सुनाउँदैछु, जसलाई रमा नाम गरेकी एकादशी भनेर भनिएको छ। एकादशीहरूमा श्रेष्ठ रमा एकादशी हुन्। त्यसै पनि यो एकादशी कार्तिकको महिना जुन एकादशी पछि अब प्रारम्भ हुने हाम्रा यमपञ्चक 5 दिनका तिहार पर्व पनि प्रारम्भ हुन्छ भनेपछि यो एकादशीको कति ठुलो महिमा रहेछ भन्ने कुरा यहाँबाट पनि ज्ञात हुन्छ। र अब यसपल्टको जुन कार्तिक को एकादशी छ, यो एकादशी भनेको चाहिँ 2081 साल कार्तिक 12 गते सोमबारको दिन परेको छ यो एकादशी। अब 2024 अक्टोबर 28, अक्टोबर 28 2024 अङ्ग्रेजी तारिक अनुसार पर्दछ। र सोमबार परेको हुनाले गर्दा त्यसै पनि बार पनि अति उत्तम छ, 12 गते छ। 12 को अङ्क भगवान सूर्य नारायणले यो संसार चक्रमा भ्रमण गर्ने क्रममा 12 अङ्कसम्म भ्रमण गर्दछन्। यानि कि अब चैतबाट चैतसम्म आउँदाखेरि 12कै सङ्ख्या पर्न जान्छ। तब हामी यो पवित्र रमा एकादशीको कथालाई श्रवण गर्नेछौँ। यहाँहरूले यो कथालाई भाव र श्रद्धाको साथमा श्रवण गर्नुहुनेछ। व्रत बस्नेले पनि श्रवण गरौँ, व्रत नबस्नेले पनि श्रवण गरौँ। ए बाबा, व्रत बस्दा त अति उत्तम भइहाल्थ्यो, व्रत बसिनौ भने पनि कमसेकम एकादशीको कथा त हामीले श्रवण गऱ्यौँ। कतिले भन्नुहुन्छ गुरुजी भ्याइँदैन बसेर सुन्नलाई, म भन्छु भरसक त भ्याउनुहोस्। धर्मको निम्ति पनि हामीले केही न केही समय त दिनुपर्छ। रोग लागेपछि बिरामी भएर हस्पिटल बस्न हामीले समय छुट्याएका हुँदैनौँ, तर रोग लागिसकेपछि हस्पिटल बस्नै पर्छ। त्यस्तै हामीले जीवनमा कति कति कुराहरूको लागि समय छुट्याएका हुन्छौँ भने धर्म कर्मको लागि त्यो समय नछुट्याउने त, त्यसैले छुट्याउने होइन। अब केही गर्दा पनि समय छुट्टिएन भने पनि घरमा काम गर्दै पनि एकादशीको कथा सुन्ने, आफ्नो टिभीमा खोलिदिनुहोस्, मोबाइलमा खोलिदिनुहोस्, तपाईँहरूका नानीहरूको कानमा पनि त पर्छ नि होइन एकादशीको कथा, तपाईँका परिवारका अन्य सदस्यको कानमा पनि पर्छ। कमसेकम घरमा एक किसिमको धार्मिक वातावरण त गुन्जिन्छ, कमसेकम एकादशीको कथा त गुन्जिन्छ, कमसेकम भगवानका चर्चा परिचर्चा त हुन्छ, कमसेकम तुलसीको चर्चा परिचर्चा त हुन्छ, कमसेकम पूजाका कुराहरू त हुन्छन्, यज्ञका कुरा हुन्छन्, नारद आदि ऋषिमुनिहरूका कुरा हुन्छन्, भक्तको कुरा हुन्छ। भन्नुहोस् त घर कति पवित्र बन्छ यस्ता सत्कर्म गर्नाले, यस्ता कार्य गर्नाले। त्यसैले हजुरहरू सबैले अब भाव र श्रद्धाको साथमा यो एकादशीको कथालाई श्रवण गर्नुहुनेछ। म एकादशीको कथा सुनाउँदैछु है त। भगवान श्री कृष्णसँग पञ्चपाण्डवका ज्येष्ठ भ्राता युधिष्ठिरले सोध्नुभयो, हे भगवान, कार्तिकको कृष्ण पक्षमा कुन नामकी एकादशी हुन्छन् र ती एकादशीको महिमा कस्तो छ? भगवान श्री कृष्णले भन्नुभयो, हे युधिष्ठिर राजन, कार्तिके कृष्ण पक्षे तु रमा नाम्नी सुशोभना एकादशी समाख्याता महापापहरा परा। कार्तिकको कृष्ण पक्षमा रमा नामको एकादशी पर्दछ। यो एकादशीको व्रतले मनुष्यहरूको ठुला ठुला पापलाई पनि नाश गर्दछ। यो एकादशीको व्रत गरेपछि त्यस्ता कुनै पाप छैन जो यसको प्रभावले गर्दा नाश नहोस्। यस विषयमा एउटा प्राचीन इतिहासको कथा सुन राजन। कुनै समय मुचुकुन्द नामका एक प्रतापी राजा थिए। तिनी यति सामर्थ्यशाली थिए कि उनको मित्रता देवताका राजा इन्द्र, त्यस्तै यमराज, वरुण, कुबेर र विभीषणसँग पनि थियो। राजा अत्यन्त विष्णु भक्त एवं सत्य प्रतिज्ञ थिए। राजाकी एक पुत्री थिइन् चन्द्रभागा। उमेर भएपछि शोभन नामको कुनै क्षत्रिय कुमारसँग उनको विवाह भयो र उनी आफ्नो घर गइन्। युधिष्ठिर, एकपल्ट शोभन ससुराली आउँदा रमा एकादशीको दिन रहेछ। मुचुकुन्द राजाको राज्यमा एकादशीको दिन कसैले भोजन नगर्नु भन्ने ढोल बजाइन्थ्यो। यो सन्देशको ढोल बज्न थाल्यो। सुनेर चन्द्रभागाले चिन्ता गर्दै पतिसँग भनिन्, हे स्वामी, हजुर साह्रै दुर्बल हुनुहुन्छ, नखाइकन एकैछिन पनि बस्न सक्नुहुन्न। तर हजुरका ससुराको राज्यमा मान्छेले त परै जाओस्, पशुले पनि एकादशीका दिन अन्न जल केही पनि खान पाउँदैनन्। स्वामी, अब के गर्ने होला? बरु हजुर व्रतको अवधिभर राज्यभन्दा बाहिर जानुहोला, जहाँ खानलाई छुट छ त्यहीँ गएर हजुर बस्नुहोस्, त्यहीँ गएर केही खानुहोला। पत्नी चन्द्रभागाको कुरा सुनेर शोभनले भन्यो, देवी, तिमी चिन्ता नगर, सायद मेरो भाग्यले यस्तो दिन जुराएको हुनुपर्छ, जसका कारण आज मैले रमा एकादशीको व्रत बस्न पाउने भएँ। पत्नीसँग यति भनेर शोभन दिनभरि भोकै बस्यो। रात परेपछि एकादशीका व्रत बस्ने भक्तहरू खुसी भए, किनकि वैष्णवजनका लागि व्रतको रातमा वैष्णवानां नराणां सा निशा हर्ष विवर्धिनी हरिपूजा रतानां च जागरासक्त चेतसां। हरिकीर्तन तथा पूजन गर्दै जागरण बस्ने समय हुँदा अत्यन्तै खुसी दिनेवाला हुन्छ। जागरण बस्ने सबै भक्तहरू खुसीले रम्न थाले। उता शोभन भने भोकले छटपटिन थाल्यो र रात बित्दा नबित्दै भोकले मर्यो। बिहान शोभनको शरीर चितामा जल्यो। युधिष्ठिर, जसरी श्रद्धा नगरे पनि पिएको पानीले प्यास मेट्दछ, अमृतले अजर अमर बनाउँदछ, विषले मार्दछ, त्यसै गरी श्रद्धा नभएर राजाकै आज्ञाले भए पनि शोभनले रमा एकादशीको व्रत बसेर प्राण त्यागेको कारण ऊ अर्को जन्ममा मन्दराचलको शिखरमा रहेको वेदपुर नामको नगरमा राजा बन्यो। भगवान कृष्ण भन्नुहुन्छ, युधिष्ठिर, मुचुकुन्दको राज्यमा सोमशर्मा नामका एक ब्राह्मण बस्दथे। उनी तीर्थयात्राको क्रममा घुम्दै एक दिन वेदपुर पुगे। त्यहाँ मुचुकुन्द राजाका ज्वाइँ शोभनलाई राजसिंहासनमा बसेको देखेर आश्चर्य मान्दा भयो। सोम शर्मालाई देखेर शोभनले सिंहासनबाट उत्रेर प्रणाम छ। सोम शर्माले सोधे, राजन, तिम्रो यो पद किन अध्रुव छ? यसलाई कसरी ध्रुव बनाउन सकिन्छ? तब शोभनले भन्यो, ब्राह्मण, मैले श्रद्धासँग नभएर केवल राजाको आज्ञाले व्रत गरेको थिएँ, त्यसैले मेरो ऐश्वर्य अध्रुव छ। मेरी पत्नी चन्द्रभागालाई यो खबर गरिदिनु, उनले मेरो पदलाई ध्रुव बनाउन सक्छिन्। ब्राह्मणले चन्द्रभागा भएको ठाउँमा आएर पतिको खबर सुनाए। चन्द्रभागा सपनाको कुरा कि विपनाको भनेर हाँस्न लागिन्। तब ब्राह्मणले जब सबै कुरा विस्तार गरे तब चन्द्रभागा भन्न लागिन्, आवयोर्द्विज संयोगो यथा भवति तत्कुरु प्राप्यते हि महत् पुण्यं कृत्वा योगं विमुक्तयो। छुट्टिएका दुई दम्पतिलाई जसले संयोग गराउला त्यसलाई ठुलो पुण्य हुन्छ। अत हे ब्राह्मण, हजुरले मलाई पतिसँग भेट गराइदिनुहोस्। चन्द्रभागाको अनुनय सुनेर सोम शर्मा उनलाई लिएर वामदेव ऋषिको आश्रममा गए। ऋषिले वेद मन्त्रद्वारा मन्त्रेको जलले चन्द्रभागाको अभिषेक गरे। वेद मन्त्रको अभिषेक र रमा एकादशीको व्रत गरेको प्रभावले चन्द्रभागा दिव्य देहकी भएर पति भए ठाउँ पुगिन्।
उनलाई देखेर शोभनले प्रेमपूर्वक आफ्नो बायाँ भागमा बसाएर आफूले यस्तो ऐश्वर्य पाउनुको सबै कारण र यसलाई स्थायी बनाउने बारे कुरा गर्यो। सुनेर चन्द्रभागाले भनिन्, हे स्वामी, हजुरले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन। मैले 8 वर्षको भएपछि निरन्तर जो एकादशीको व्रत गरेकी छु त्यसको पुण्य प्रभावले अब यो हाम्रो ऐश्वर्य अक्षय हुनेछ। युधिष्ठिर यस्ता तरहका कुरा गर्दै दुवै दम्पति भोगपुरमा बसेर स्वर्ग समानको भोग भोग्न लागे। रमा एकादशीको व्रत गरेको प्रभावले उनीहरूको राज्य अक्षय भयो। यो रमा नामको एकादशी चिन्तामणि जस्तै जे चितायो त्यही दिनेवाला छ। जसरी जति दुहे पनि कामधेनुले दुध दिइरहन्छ, त्यसै गरी रमा एकादशीले पनि पुण्य दिइरहन्छ। जसले रमा एकादशीको व्रत गर्ला त्यसले पहिला जस्तोसुकै पाप गरेको भए पनि यस व्रतका प्रभावले त्यसका पाप तत्क्षण नाश हुन्छ। एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ला तथा कृष्णा तिथिभेदं न कारयेत्। एकादशी चाहे कृष्ण पक्षको होस् कि शुक्ल पक्षको, दुवै उत्तिकै फल दिनेवाला छ। दुवैमा कुनै भेद गर्नु हुँदैन। व्रत गरेको एकादशीले मनुष्यलाई भुक्ति र मुक्ति दुवै दिन्छ। जसरी गाई कालो होस् कि सेतो, दुवैको दुध उस्तै हुन्छ, त्यसै गरी चाहे कृष्ण पक्षको होस् कि शुक्ल पक्षको, दुवै एकादशीले मनुष्यलाई मुक्ति दिन्छ। त्यसैले आफ्नो कल्याण चाहने मनुष्यले दुवै पक्षको एकादशीको व्रत गरेर कथा श्रवण गर्नु पर्दछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, युधिष्ठिर, म कहाँ तक एकादशीको महिमा वर्णन गरौँ? जो पनि मनुष्यले झुकिएर अथवा एकपल्ट मात्रै भए पनि कार्तिक कृष्ण पक्षमा पर्ने रमा एकादशीको व्रत गरेको छ भने अथवा रमा एकादशीको कथा मात्रै भए पनि श्रवण गरेको छ भने सर्व पाप विनिर्मुक्तो विष्णुलोके महीयते पुनरागमनं तस्य मृत्युलोको पुनरागमनं तस्य मृत्युलोके न जायते। सम्पूर्ण पापबाट मुक्त भएर मरेपछि सधैँका लागि विष्णुको लोकमा बस्न पाउँदछ। उसले फेरि कहिल्यै मृत्युलोकमा जन्मनु पर्दैन। यस प्रसङ्गसँगै रमा एकादशीको व्रत कथा यहीँ पूर्ण गरिन्छ। हरि कि एकादशी तुलसी श्री कृष्णको नाम, पूजा अर्चन कथा श्रवण मुक्ति सोपान। आहा, हेर्नुहोस् त कि एकादशीको दिन तुलसी सेवा, भगवान श्री कृष्णको नाम जप, पूजा सेवा आराधना अनि एकादशी महिमाको कथा कति पुण्यदायी छ कि एकादशी तुलसी श्री कृष्णको नाम, पूजा अर्चन कथा श्रवण मुक्ति सोपान। मुक्ति सोपान भनेको यो मुक्तिको सिँढी मानिन्छ। त्यो परम रमा एकादशीको कथा हामीहरूले यहाँहरूलाई जानकारी गरायौँ। यसै गरेर अन्य हाम्रा जति पनि संस्कार संस्कृतिसँग सम्बन्धित भएका विषयहरू आउँदछन् ती सबैले आफ्नो मोबाइलमा चाँडोभन्दा चाँडो थाहा पाउनको लागि वराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यो पनि यहाँहरूसँग आग्रह गर्दछौँ र यहाँहरूलाई यस्ता खालका जिज्ञासाहरू हुँदाखेरि हामीलाई सोध्न पनि सक्नुहुन्छ। यथा समयमा हामी त्यसको निराकरण पनि गर्नेछौँ। जय धरणी, जय वराह, जय गुप्त वराह।